नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। भारतमा अशोक मेहता भन्ने एक अवकाशप्राप्त सेनाका मेजर जनरल छन्। यिनी नेपाल मामिलाका जानकार मानिन्छन्। यी मेहता साहबले प्रचण्डलाई भारतको सही घोडा भएको बताएछन्। भारतीय एक अनलाइन पोर्टलमा आलेख लेख्दै मेहताले भनेछन्, देउवालाई तबलामा राखेर दिल्लीले समर्थन गर्ने प्रचण्ड सही घोडा हुन्। नेपाल आएर भारत फर्केपछि नेपाल मामिलाको ब्रिफिङ गर्दै मेहताले यस्तो लेखेका हुन्। त्यति मात्र होइन, प्रचण्डले 32 सिट भएर पनि 13 महिना सरकार चलाएर अहिलेसम्मका 3 कार्यकालको सबैभन्दा लामो समय प्रधानमन्त्री हुन पाएको भन्दै मेहताले प्रचण्डले एमालेसँग मिलेर सरकार बनाएमा चीनलाई सजिलो हुने बताएका छन्। एउटा स्वतन्त्र देशको प्रधानमन्त्री कुनै अर्को देशको घोडा रे। यो भनाइपछि पनि सम्बन्धित व्यक्तिहरूले कुनै प्रतिक्रिया दिएका छैनन्। दिउन् पनि कसरी? प्रतिक्रियाका लागि कुनै नैतिक आधार नै छैन। प्रचण्ड असली घोडा र देउवालाई तबेलामा राख्नुपर्छ भन्नु भनेको कङ्ग्रेस सदाबार भारतको भक्त हो र माओवादीहरू भारतको असल प्यादा हुन् भन्ने नै हो। माओवादी र कङ्ग्रेस मिलेर यो देशलाई सिक्किम बनाउन चाहन्छन्। 10 वर्षे माओवादी द्वन्द्व भारतकै साथ सहयोग र चाहनामा भएको हो भन्ने कुरा ओपन सेक्रेट छ। अहिले पनि प्रचण्ड 21औं शताब्दीको लेन्डुप दोर्जे बन्न लागेका छन्। यो मैले भनेको होइन, प्रचण्डको पछिल्लो गतिविधिले नै प्रष्ट छ। भारतीय विस्तारवाद मुर्दाबाद भन्ने बाबुराम भट्टराई र प्रचण्डहरूको असली रूप जति लुकाउन खोजे पनि आफै उत्रिन्छ। प्रचण्ड आफैले भारतका लागि सबैभन्दा कम्फर्टेबल प्रधानमन्त्री दाबी गर्नु वा जर्नेल अशोक मेहताले प्रचण्ड भारतको नत्थी लगाएको घोडा देउवा तबेलामा राख्नुपर्ने घोडा भन्नु वा नेपाल मजदुर किसान पार्टीका नेता नारायणमान बिजुक्छेले 4 वर्ष अघि माओवादीलाई ट्रोजन हर्स भन्नुमा शब्दमा फरक हो, सारमा फरक छैन। भारतीय आँखाबाट अशोक मेहताले देखेको कुरा सही हो। यही कुरा एसडी मुनि बारम्बार लेखिरहेका छन्। अरूको जुठो पुरो खाएपछि नुनको सोझो त गर्नै पर्यो नि, होइन र? यिनीहरू भनेको यो देशका धमिरा हुन्। यिनीहरूको पत्ता साफ हुन जरुरी छ। अब पुराना दलका राष्ट्रवादी झोले र अन्धभक्तहरू पनि मन बदल्न जरुरी छ। रूपान्तरकारी र परिवर्तनकारी हौँ भन्थे, तर उताका अशोक मेहताले घोडा र तबेला हुन् यिनीहरू भनिदिए। घोडा र तबेलावाद आएको रहेछ देशमा। सडकमा दुध किसानको आन्दोलन छ, सडकमा मिटर ब्याज पीडितको आन्दोलन छ, सडकमा फुटपाथ व्यापारीको आन्दोलन छ। आखिर सरकार कहाँ छ त भनेको तबेलामा रहेछ। सरकार कसको हो भनेको त भारतको रहेछ। सरकार के खान्छ भनेको त घुस नामको घुस खाँदो रहेछ। संसदमा प्रधानमन्त्री आउँदैनन्, जवाब दिँदैनन्, पारदर्शिता देखाउँदैनन्। हुन पनि 11% को पार्टीलाई देशको बारेमा के मतलब? चाहे मिटर ब्याज पीडित सडकमा मरुन्, चाहे दुग्ध उत्पादन किसानले मूल्य नपाउन्, चाहे सहकारी पीडित बचतकर्ता घरबार विहीन हुन्। अवैध गठबन्धनलाई जनताको बारेमा के मतलब? भारतबाट 7 महिनामा करिब 1.5 अर्बको दुध तथा दुग्धजन्य वस्तु आयात भएछ, तर स्वदेशका किसानले दुधबाट पैसा नपाएको महिनौ भयो। किसानलाई मारेर देशमा समृद्धि आउँदैन, किसानलाई कुल्चेर देशमा लोकतन्त्र आउँदैन। किसानलाई सम्मान गर्न सिक कारिन्दा हो। पहिला आफू किसान परिवारमा जन्मेको नभुल। चितवन मिल्क उद्योगको गोदाममा थन्किएछ 75 करोडको दुध र घिउ। यसलाई पनि घाटामा देखाएर गौतम अडानीलाई बेच्ने दाउ होला। बजारीकरण र व्यवस्थापन पुरै असफल र असक्षम, नालायकीपनको पराकाष्ठ। चितवनदेखि पश्चिम नवलपरासीसम्म किसान सडकमा दुध पोखिरहेका छन्। यो किसानको रगत पसिना हो। यो सेतो रगतलाई जति जति व्यवस्था गर्छौ त्यति नै तिम्रो साम्राज्य ढल्नेछ। यही सेतो रगतले तिम्रो कुकर्मको इतिहास लेखिनेछ। किसानले दुध बिक्री गरेको 6 अर्ब रुपियाँ भुक्तानी पाएनन्, तर यही देशमा सांसद र मन्त्रीको तलब भत्ता एक दिन रोकिँदैन। यही देशमा किसानले आफ्नो उत्पादनको मूल्य पाउन कि सडकमा दुध बगाउनुपर्छ कि आत्मदाह गरेर मर्नुपर्छ। शोषकी व्यवस्था हो यो। व्यक्ति हत्या अभियुक्त बचाउनु, भेपसुन तस्करीलाई उन्मुक्ति दिनु, सरकारी जग्गा हडप्नेलाई काँधमा बोक्नु मात्रै सरकारको कर्तव्य बनेको छ। 4.5 लाख ऋणमा 1.5 बिघा जग्गा दिँदा पनि मिटर ब्याजीको ऋण चुक्ता हुँदैन भने यो समाजलाई सामन्तीले कसरी शोषण गरिरहेका छन् शब्दमा वर्णन गर्न सकिएन।
संविधानमा समाजवाद छ तर समाजमा शोषणवाद चलिरहेको छ। इतिहासमै सामन्ती यतिको शक्तिशाली थिएन। ढोङ्गी क्रान्ति। झापाको दमक स्थित रतुवा र दिपिनी खोला किनार क्षेत्रको करिब 59 बिघा सार्वजनिक जग्गा हिनामिना गरेको अभियोगमा माओवादी नेता गगनपुरी सहित 359 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उनीहरूको भाषामा गगनपुरीले गणतन्त्र जोगाए, गगनपुरीले सङ्घीयता मजबुत पारे, गगनपुरी अग्रगामी हुन् अनि यिनका कुकर्मको विरोध गर्ने जति सबै गणतन्त्र विरोधी। रेशम चौधरीलाई कैद मिना गर्ने, रेशम चौधरीको पक्षमा निर्णय गर्नु भनेर निर्वाचन आयोगलाई दबाब दिने राष्ट्रपति मिटर ब्याज पीडितको बारेमा एक शब्द बोल्दैनन्, सरकारलाई दबाब दिँदैनन्। के मिटर ब्याज पीडित देशको नागरिक होइन? के मिटर ब्याज पीडित मान्छे होइनन्? किन यति पक्षपाती? अनिल राज पौडेल नामक भतिजलाई समाज कल्याण परिषदको उपाध्यक्ष बनाउन बरु राष्ट्रपति दबाब दिन्छन्। राष्ट्रपति देशको अभिभावक हो, दुर्भाग्यवश परिवारको अभिभावक भन्दा माथि उठ्न सकेनन्। पदीय मर्यादा, पदीय दायित्व, पदीय महत्त्व, पदीय जिम्मेवारी खरानी बनाए। यो व्यवस्थाको विकल्प खोजिनुपर्छ। यो विशुद्ध नेतातन्त्र व्यवस्था हो। यो व्यवस्थाबाट अवस्था परिवर्तन हुन्छ भनेर अपेक्षा गर्नु आकाशबाट फल खस्छ भनेर आशा गर्नु जस्तै हो। राजा गएर राज्य अड्किएन भने नेतातन्त्र गएर के फरक पर्छ र यहाँ? मिटर ब्याज पीडितको व्यथा नबुझ्ने अबुझ व्यवस्था काम छैन। यदि मिटर ब्याज पीडितसँग वार्ता नगर्ने हो भने, यदि मिटर ब्याज पीडितको समस्या समाधान नगर्ने हो भने, यदि मिटर ब्याज पीडितलाई न्याय नदिने हो भने तेस्रो जनआन्दोलनको सुरुवात यहीँबाट हुनेछ। मिटर ब्याजी र तिनका मतियारले देश छोडेर भाग्नुपर्नेछ। 62-63को जनआन्दोलन नेतातन्त्र ल्याउनका लागि थियो। मिटर ब्याज पीडितको आन्दोलन सामाजिक आन्दोलन हो। यहीँबाट न्यायको सुनिश्चितता हुन्छ, यहीँबाट समानता र एकरूपता आउँछ। यो सामाजिक आन्दोलनलाई सबैले साथ दिउँ। मिटर ब्याज पीडितले हारे भने सामाजिक आन्दोलनले हार्छ, माफियाले जित्छ। हेर्नुहोस् न, मिटर ब्याज पीडितले देख्ने बित्तिकै आतिन्छन् कथित परिवर्तनकारीहरू, मिटर ब्याज पीडित देख्ने बित्तिकै भाग्छन् कथित क्रान्तिकारीहरू, मिटर ब्याज पीडित देख्ने बित्तिकै लुक्छन् कथित समाजवादीहरू। आवश्यक परे बालकुमारी घटना दोहोऱ्याउँछन्, तेर्याउँछन्, तर न्याय दिँदैनन् यिनीहरूले, किनकि यिनीहरू आफै मिटर ब्याजी हुन्। बालकुमारी हत्याकाण्डको प्रतिवेदन मैले पढ्न पाएको छैन भनेको 9 दिन भयो प्रधानमन्त्री प्रचण्डले, तर अझै न मन्त्रीको राजीनामा लियो, न बर्खास्त गरियो, न मुद्दा दायर गरियो। प्रतिवेदन पढ्न आएन वा प्रतिवेदन बुझेनन् वा प्रतिवेदनमा गरिबका छोराहरू मरेको देखेर हृदय पग्लिएन। प्रचण्ड आफै जानुन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। प्रतिनिधि सभाको जारी अधिवेशनमा आइतबार छैठौँ बैठक बस्यो, तर सत्ता प्रतिपक्ष आरोप प्रत्यारोपमै रुमलिँदा यो अधिवेशन पनि प्रभावकारी बन्न सकेको छैन। संसद बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन चालु अधिवेशनमा क्यालेन्डर नै तयार पारिएको छ, तर क्यालेन्डर नै बनाउँदा समेत सत्तापक्ष प्रतिपक्षमा रहेका दलहरू कानुन निर्माणप्रति जिम्मेवार देखिएका छैनन्। हेरौँ यो रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती यी तीन मन्त्रीहरूलाई बर्खास्त गर्न माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। सभामुख देवराज घिमिरेले हरेक बैठकमा प्रतिपक्षी सांसदहरूको प्रश्नलाई सम्बोधन गर्नका लागि सरकारलाई रुलिङ गरेर बैठक अघि बढाउने गरेका छन्। आइतबारको बैठकमा पनि सुरुमै एमाले सांसदहरूले उठेर अवरोध गर्न थालेपछि यो विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरिसकेको स्मरण गराउँदै सभामुखले बैठक अगाडि बढाए।
आज पनि मान्यज्यूहरूबाट जुन रूपबाट प्रधानमन्त्रीको उपस्थित भएर जवाफ दिनु पर्यो भन्ने माग भइरहेको छ, त्यसप्रति सिङ्गो संसदको तर्फबाट ध्यान आकृष्ट भएको कुरा सरकारलाई म जाहेर गर्दै मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस् र नियमित कारबाहीमा अगाडि जाउँ।
ललितपुरको बालकुमारी घटनामा सरकारी छानबिन समितिले नै दोषी किटान गरेका मन्त्री प्रकाश ज्वाला, टेरामक्स खरिद प्रकरणमा अख्तियारको छानबिन घेरामा रहेका मन्त्री मोहन बस्नेत र परासी स्थित रामग्रामको जग्गा स्वार्थपूर्ण ढङ्गबाट लिजमा दिएको भन्दै मन्त्री सुदन किराँतीलाई पदबाट हटाउनु पर्ने एमालेको माग छ। संसदमा बारम्बार प्रतिपक्षले प्रश्न उठाउँदा र सभामुखबाटै सरकारको नाममा रुलिङ हुँदा समेत प्रधानमन्त्रीले भने संसदलाई छलिरहेका छन्। फागुन 6 गतेको बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गरेपछि त्यस यताका तीनवटै बैठकमा प्रधानमन्त्री अनुपस्थित छन्। यद्यपि बालकुमारी प्रकरणका बारेमा संसद बाहिरबाटै गैरजिम्मेवार अभिव्यक्ति दिँदै प्रधानमन्त्री हिँडिरहेका छन्। एउटै विषय लिएर प्रतिपक्षी दलले सदनमा अवरोध गरिरहने अनि प्रधानमन्त्रीले त्यसलाई बेवास्ता गर्दै हिँडिरहँदा संसद भने बेकामी बनिरहेको छ। क्यालेन्डर बनाएर व्यवस्थित ढङ्गले सदन चलाउने सभामुख घिमिरेले प्रयास गरे पनि सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त छन्। क्यालेन्डर अनुसार 10 गतेको बैठकमा पेश हुनुपर्ने राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 गणपूरक संख्या नपुगेका कारण पेश हुन सकेन। 11 गतेको बैठक आरोप प्रत्यारोपमै सीमित भयो। आइतबारको बैठकमा बल्ल गृहमन्त्री नारायण काजी श्रेष्ठले उक्त विधेयक सभामा पेश गरे। संसद क्यालेन्डरको विषयमा न त सत्तापक्ष गम्भीर देखिन्छ न त प्रतिपक्षी दलहरू नै।
संसदलाई अव्यवस्था सुव्यवस्था कायम गर्न नदिने, संसदलाई गलत दिशातर्फ लानका लागि प्रयत्न गर्ने काम सरकार पक्षका सांसदहरूले गर्नुभयो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो संसदमा हामी प्रतिपक्षले सरकारलाई खबरदारी गर्न पाउँछ कि पाउँदैन? सरकारले संविधान र प्रचलित कानुनभन्दा बाहिर गरेर जे गतिविधि गरिरहेका छन् त्यो कुरा बेठिक भयो भन्न पाउँछ कि पाउँदैन? हामीले प्रश्न सभामुख महोदय मार्फत सरकारलाई गरिरहेका छौँ, तर प्रतिरक्षा गर्नका लागि सरकारका मन्त्री वा प्रधानमन्त्री संसदमा आउनुहुन्न।
कानुन बनाउने जिम्मेवारी सबैको हो, यो मैले पहिल्यैदेखि भन्दै आएको हो होइन। तर यो आरोप प्रत्यारोप गरेर चाहिँ नि कतै पुग्दैन होइन। जब थाहा छ त्यो महत्त्वपूर्ण विधेयक प्रस्तुत हुँदैछ भनेपछि जब इनफ नम्बर अफ सांसदहरू हुँदैन त्यसमा नियमावली त गरिन्छ होइन। यो पटक पटक चलेको कुरा पनि हो। सरकारले विधेयक ल्याउँदै गर्दाखेरि सरोकारवाला भनेको त सांसदहरू पनि होला नि होइन। उहाँहरूलाई पनि यो विधेयक एबिसी कारणले महत्त्वपूर्ण छ भनेर यदि हामीले एक्सप्लेन गर्न सकेको भए प्रस्तुति बेटर हुन्थ्यो जस्तो लाग्छ।
ढिलो गरी सुरु भएको संसदको हिउँदे अधिवेशनलाई कानुन निर्माणमा प्रभावकारी बनाउने ऐलान सरकारले गरेको थियो। अझ यो पटक फागुनमै बजेटको प्राथमिकता सदनमा पेश गरेर चैत्र 15 भित्रै छलफल सकाउने सरकारले बताएको थियो। व्यवहारतः पुरानै बेकामे शैलीमा संसद अगाडि बढिरहेको भान हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै कार्यक्रममा यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँले आफ्नो नाम बताउन भन्ने चाहनु भएको छैन, उहाँले समस्या राख्दै हुनुहुन्छ। के छ त्यो समस्या हामी बुझ्ने प्रयास गर्छौँ। हजुर नमस्ते।
नमस्कार।
हजुर, तपाईँको समस्या के होला?
मेरो समस्या एकजना दलाल भनौँ कि मेन पावर भनौँ कि, अब मेन पावर उहाँ गएर उसँग भेटेको चाहिँ होइन। वाट्सएपमा फोन गरेर फोनबाटै विदेश पठाउँछु, न्युजिल्यान्ड पठाउँछु भनेर मेरो छोरालाई यति पैसा पठाई अनि यसरी पठाउँछु, अलिकति पैसा पठाएपछि फेरि अरू उहाँ पुगेपछि दिए हुन्छ भनेर पहिला भिसा लगाउन भनेर 30,000 पठायो।
हजुर।
अनि त्यसपछि अनि भिसा आयो भनेर त्यो भिसा आयो जस्तो कागजातहरू पनि पठायो, उसले देखायो भिसा जस्तो। अनि त्यो देखाएर फेरि अब आधी पैसा 2,50,000 पठाई, त्यसपछि अनि अरू उहाँ पुगेपछि पठाए हुन्छ भनेर फेरि हामीले 2,50,000 खोजेर पठायौँ। अनि त्यसपछि अब कहिले हुन्छ भन्दा फेरि एक हप्ताभित्रै हुन्छ भन्यो पहिला। अनि पछि फेरि यही फेब्रुअरी 17 तारिकको हुन्छ भन्यो। अनि त्यसपछि भन्दा भन्दै भन्दा भन्दै फेरि एयरपोर्ट सेटिङ मिलाउन फेरि 1 लाख पठाइ भन्यो। अनि त्यसपछि हजुरले पहिला यसो भन्नुभयो, अब पहिला 2,50,000 they, visa लाउन 30,000 दे भन्यो, 30,000 पठायो। अनि फेरि 2,50,000 पठाई, 2,50,000 उहीँ पुगेर दिए हुन्छ भन्नुभयो। अनि हामीले पठायौँ। अब फेरि 1 लाख कसरी पठाउने सर?
हजुरसँग पहिला भेटौँ न त, भेटेपछि अनि बरु पुरै पैसा दिउँला र अनि जाम्ला बरु भनेर भेटौँ भनेको। अनि तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ, भेट्न कहाँ मिल्छ, म यहाँ कता इन्डिया छु, यहाँ सेटिङ मिलाउनु पर्छ, तपाईँले पैसा नपठाए हुन्न तपाईँको भनेर। त्यो त भएन नि त, हजुरले पहिला त्यस्तो भन्नुभयो, अब पहिला भेटौँ, अब त्यसै विश्वास नभएर त्यत्तिकै अब फेरि त्यहाँ माथि पैसा थप्न त हामीले सकिएन, हामीले नि खोज्न पर्छ भनेको। अनि तपाईँहरूले के ल्याङ गर्नुहुन्छ भनेर त्यत्तिकै अब मैले फोन यति हो तपाईँलाई अन्तिम म्यासेज भनेर त्यो वाट्सएपमा पनि त्यही गऱ्यो। अनि त्यसपछि फोन पनि नलाग्ने बनायो सर, त्यत्तिकै ठगियो।
अनि तपाईँहरूले भेट्दै नभेट्ती पैसा दिनुभयो।
हजुर, पहिला त त्यही गरेको सर। मेरो छोरालाई हुन त मैले भनेको थिएँ पहिला, छोरा अब नभेटी अब त्यस्तो विश्वास हुन्न, अहिलेको जमाना अब राम्रो छैन भन्दा भन्दै मैले सबै कुरा गरेछु, हुन्छ भन्यो।
अनि त्यो व्यक्तिको नाम, त्यो तपाईँले जसलाई पैसा पठाइदिनु भयो नि उसको नाम चाहिँ के हो?
अनि मैले पनि उसको नाम के भयो, मैले हजुरलाई उहाँ नागरिकताको फोटोकपी पठाएको छु सर।
होइन, ठिक छ, त्यो पठाउनु भएको होला। हामीले अहिले तपाईँसँग सिधा यहाँ फोनमा कुराकानी गऱ्यौँ, त्यही भएर बताउनुहुन्छ। नाम तपाईँलाई थाहा छ?
के डङ्गोल भनेछ सर, त्यही हो के डङ्गोल भनेछ, ए त्यसको नागरिकताको फोटोकपी दिएछ।
हजुर, बुद्धिमान डङ्गोल हो, बुद्धिमान डङ्गोल।
हजुरको नागरिकताको फोटोकपी दिनुहुन्छ हामीले? हजुर हजुर हजुर, बुद्धिमान डङ्गोल। त्यो मान्छे
उहाँ कहाँको हुनुहुन्छ?
धादिङको हुँ म, धादिङको हो। एउटा हाम्रो अफिस दिल्लीमा इन्डियामा छ, एउटा इटहरीमा छ भनेको छ,
ओके, हामीसँग नागरिकताको त्यो उहाँको फोटो कुनै छ भने, फोटो छ भने एकचोटि तपाईँले देखाइ, हामी साथीहरूलाई देखाइदिन नि आग्रह गर्छौँ।
काठमाडौँमा छैन भनेको छ।
उहाँको कुनै फोटोहरू छ भनेदेखि बुद्धिमान डङ्गोलको उहाँको फोन लागेन भन्ने मैले यहाँ जानकारी पाएको छु र हामी उहाँको फोटो भने एकचोटि यहाँ सार्वजनिक गर्छौँ।
हजुर हजुर
फोटो छैन भन्ने मैले यहाँ जानकारी पाएँ। यसो गर्नुहोस्, अब उहाँले नागरिकता चाहिँ तपाईँलाई कसरी वाट्सएप भाइबरमा पठाउनु भएको थियो?
हजुर, वाट्सएपमा नागरिकता पठाउनु भयो।
हजुर।
पछि विवाद भएपछि उहाँ हामीले पहिले सेभ गरेर राखिसकेको थियौँ।
अनि तपाईँले पैसा चाहिँ के ब्याङ्कमा पठाइदिनु भएको कि केमा, ब्याङ्क खातामा?
हजुर, ब्याङ्कमा पठाएको, फेरि ब्याङ्कको खाता नम्बर फेरि अर्कैको नाम दिनुभएछ, के विश्वकर्मा भन्नुभएछ सर। फोटो मैले हजुरहरूलाई पठाएको छु,
अह
त्यो हेर्नुपर्छ कि।
ठिक छ, यसो गरौँ। अब तपाईँले नागरिकताको उहाँको फोटोकपी, त्यसै गरी तपाईँले डिपोजिट गरेको स्लिप जुन अकाउन्ट नम्बर छ त्यो पनि हामीलाई एकचोटि पठाइदिनु होला, हामी पनि बुझ्ने प्रयास गर्छौँ है। अब उहाँको फोन लागेन भनेको मैले यहाँ जानकारी पाएँ।
हजुर,
अब फोन नलागेपछि अब तपाईँसँग यो विषय त हामीले बुझिहाल्यौँ, अरू लामो यो विषय कुरा गर्नुपर्ने अहिले देखिएन। हामी आगामी कार्यक्रममा फेरि तपाईँसँग यो विषयलाई समेटेर सम्बन्धित व्यक्तिसँग पनि हामी बुझ्ने प्रयास गर्छौँ र कुराकानी अगाडि बढाउँछौँ है त।
हस् सर, हस्।
हस् हस् हस्। हामीसँग हुनुहुन्थ्यो एकजना दर्शक, उहाँले आफ्नो नाम बताउन चाहनु भएको थिएन। कहिलेकाहीँ हामी यतिसम्म विश्वास गरिदिन्छौँ, यो सम्पूर्ण दर्शकहरूले पनि बुझ्नुपर्ने कुरा हो। व्यक्ति भेटेको छैन तर विदेश पठाइदिने बहानामा उसले पहिला 30,000 रुपियाँ लिन्छ र त्यसपछि फेरि भिजा आयो भनेर नक्कली कागज बनाएर 2,50,000 गरी 2,80,000 रुपियाँ एउटा व्यक्ति भेट्दै नभेटी। अनि हामी पनि विश्वास गर्छौँ, फेरि कतिसम्म हामी सिधा छ भनौँ, सिधा छौँ भनौँ या के भन्ने, र ठगहरूले यसरी ठगिरहेका हुन्छन्। तपाईँ पनि सचेत रहनुहोला, हामी यति चाहिँ आग्रह गर्छौँ यहाँलाई। अब कुराकानी गरौँ अर्को प्रसङ्ग हामीसँग छ यति बेला, यो आन्दोलनको समूह यति बेला काठमाडौँमा आन्दोलन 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 ठाउँ ठाउँमा छ। यही प्रसङ्गको एउटा रिपोर्ट रहेको छ। नेपालमा पछिल्लो समय न्याय पाउन सडकमै उत्रिनुपर्छ भन्ने मान्यताको विकास व्याप्त भइरहेको छ। आफ्नो पेसागत सुरक्षादेखि पारिवारिक झगडाका माग समेत सडकबाटै हुने गरेको छ। अहिले मिटर ब्याज पीडितहरूसहित वित्तीय क्षेत्रसँग सम्बन्धित आन्दोलन काठमाडौँमा केन्द्रित छन्। सिंहदरबारलाई सुनाउने उनीहरूको लक्ष्य छ। हेरौँ यो रिपोर्ट पनि।
सरकारले माइतीघर मण्डलामा आन्दोलनका लागि निषेध नगरेसम्म विभिन्न समूहहरूले थापाथलीतर्फको सडकमा धरना बसिरहेका हुन्थे। देशको प्रशासनिक केन्द्र सिंहदरबारले सुन्छ कि भन्ने आशा गरेका उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका हुन्छन्।
यहाँ आरती शाहको मृत्यु प्रकरणका आन्दोलनकर्ताहरूको कुरा सुनौ। सरकारले माइती घर प्रदर्शनका लागि निषेध गरेसँगै उनीहरू शान्ति बाटिका पुगे। महानगरले त्यहाँबाट पनि हटायो। आरती शाहको मृत्यु प्रकरणमा अनुसन्धान कमजोर भएको भन्दै परिवारका सदस्यहरू 9 महिनादेखि आन्दोलनरत छन्। सिंहदरबारमा प्रवेश गर्न खोजेको भन्दै उनीहरूलाई पटक पटक प्रहरीले नियन्त्रणमा पनि लिने गरेको छ। त्यस्तै गत चैत 11 गते विभिन्न जिल्लाबाट पैदल आएका मिटर ब्याज पीडितहरू पनि काठमाडौँमा नै छन्। अहिले पनि तराईका विभिन्न जिल्लाबाट मिटर ब्याज पीडितहरू काठमाडौँ आएका छन्। कानुन नहुँदा पीडितहरूले प्रहरी प्रशासनमा उजुरी दिए पनि न्याय पाउन सकेका थिएनन् भने कानुन निर्माण भइसक्दा पनि न्यायका लागि राजधानी धाउनु पर्ने बाध्यता पीडितहरूको छ। यसपटकको काठमाडौँ केन्द्रित आन्दोलनलाई उनीहरूले निर्णायक आन्दोलन भनेका छन्।
रोका के चिट्ठी आयल, कहे ना ना जाएम ना जाएम। हमनी कहली हजूर चलू फरछा दू, चलू फरछा दू, तो ना ना जाएम। जाके पुलिस प्रशासन के मिला देल, पुलिस प्रशासन ओकरा से ढेउआ ले लेल। गेली रोके खेत में, मारते मारते खेत में हाथ गोर तूर देल, सुता देल खेते में। पुलिस गेल उठा के ले गेल, नेशनल अस्पताल में भरना कऽ देल।
त्यस्तै सहकारी पीडितहरू पनि लामो समयदेखि आन्दोलनमा छन्। विभिन्न सहकारी सञ्चालनलाई प्रहरीले पक्राउ गर्दै अनुसन्धान गरिरहेको भए पनि जीवनभरिको कमाई उठाउन कहिले प्रहरी त कहिले अदालत धाइरहनु पर्ने सहकारी बचतकर्ताहरूको बाध्यता छ। दृष्टिविहीनहरूले धूप बेचेर जम्मा गरेको पैसा पनि सहकारीमा फसेको छ। अनावश्यक बढी ब्याज लिएको भन्दै न्याय माग्दै लघुवित्त पीडितहरू पनि सडक सङ्घर्षमा नै छन्। ऋण मिनाहा हुने आश्वासनमा उनीहरूलाई विभिन्न स्वार्थ समूहले पनि आफ्नो अनुकूलतामा प्रयोग गर्ने गरेका छन्।
अब माफ भयो भने हामीहरूलाई चाहिँ जिउन टाइम पाउँछु, तर नत्र नमाफ भयो भने त मान्छे जिउन पाउँदैन। हो, तिर्न त चाहिँ अहिले 18% लिइरहेछ, 22% पनि लिइरहेछ। 6%को कारणले भनेर दिए थियो र 18 र 22% लिइरहेछ। कारण त यही हो।
किसानहरूले दुध र दुधजन्य पदार्थ उत्पादन तथा बिक्री वितरणमा भोग्नु परेका समस्या समाधान गर्न सरकारले चासो नदिएको भन्दै आन्दोलित छन्। सरकारलाई बारम्बार दुध उत्पादक किसानहरूले भोग्नु परेका समस्या बाधा व्यवधानका बारेमा ध्यानाकर्षण गराउँदा पनि सम्बोधन नगरेको आरोप किसानहरूको छ। नागरिकका यी विषयहरू सदनमा पनि पटक पटक उठ्ने गरेका छन्।
हामीले गएको संसद अधिवेशनमा मिटर ब्याजी सम्बन्धी विधेयकलाई उच्च प्राथमिकताका साथ पारित गर्यौं, तर समस्या जहाँको त्यही देखिन्छ। पीडितहरू अहिले पनि यहाँ काठमाडौँमा आएर दुःख कष्ट भोगिरहेका छन्। सहकारी, लघुवित्त ब्याङ्क लगायतका वित्तीय संस्थाबाट पीडितहरू पनि त्यसै गरी सडकमै आएका छन्। अर्कोतर्फ भारतीय दुधले बजार पाउने, नेपाली दुग्ध किसानले बेचेको दुधको 6-6 अर्ब भुक्तानी नपाउने, के यो परिस्थिति भोग्नुपर्ने हाम्रो किसानहरूले यो दुखद विषय बनेको छ।
पोखरा महानगरपालिका अन्तर्गत रहेका 367वटा सहकारी मध्ये 16वटा सहकारी संस्थामा बचतकर्ताको बचत जोखिममा पर्ने देखिएको छ भन्ने समाचार स्थानीय र राष्ट्रिय सञ्चार माध्यम मार्फत पटक पटक सम्प्रेषण हुँदा पनि सरकार गम्भीर हुन सकेन। सभामुख महोदय, सहकारी क्षेत्र सुझाव सुधार कार्यदलले भदौ 25मा प्रतिवेदन बुझाउँदै सहकारी संस्थाको सञ्चालन प्रक्रियामा विचरण आएको छ भन्ने उल्लेख गरेको छ। उक्त सुझावप्रति सरकारले पूर्ण व्यवस्था गरेको छ।
हरेक पटक सहमति मात्रै हुने र त्यसपछि सरकारले सम्बोधनका लागि तदारुकता नदेखाएकाले नागरिकहरू सिंहदरबार घेर्न बाध्य छन्। अब उनीहरू आश्वासनले मात्र मान्नेवाला छैनन्। राजनीतिक खिचातानी र आरोप प्रत्यारोप भन्दा पनि ती सबै समस्या समाधानका लागि कानुन निर्माणमा ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
दर्शकवृन्द, यो प्रसङ्गसँगै कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। केही रिपोर्टहरू ल्याएका छौँ, त्यो यहाँहरू बीच राखिरहेका छौँ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चबारमा दुईवटा ओडालाई जोड्न झोलुङ्गे पुल बनाइएको छ, तर पुलको दुवैतर्फ सिँढी नबनाइँदा स्थानीयले बाँसको सिँढी बनाएर पुल प्रयोग गर्दै आएका छन्। स्थानीयलाई आवत जावतका लागि सहज भनेर बनाइएको पुल अधुरै छाड्दा सहजता नभई जोखिम पर्दछ। हेरौँ यो रिपोर्ट।
रूपन्देहीको मर्चुवारमा बनाइएको झोलुङ्गे पुलले सर्वसाधारणलाई सहजता तुल्याउनुको साटो उल्टै दुर्घटना निम्त्याउने बाटो बनेको छ। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चुवारको कोटहीमाई गाउँपालिका वडा नम्बर 2 भुवरी र 5 बेनीनगर जोड्ने गरी तिनाउ नदीमा बनाइएको झोलुङ्गे पुल अधुरो छोडिँदा स्थानीयलाई शास्ति त भएको छ नै, यसले दुर्घटना समेत गराइरहेको छ। यहाँ बनेको पुलको संरचना सबै तयार छन्, तर दुवैतर्फको छेउछाउमा बनाइएको पिल्लरबाट चढ्ने र ओर्लिने सिँढी छैन। सिँढी नहुँदा स्थानीयले जोखिमका बीच करिब 7 फिट अग्लो बाँसको भर्याङ बनाएर पुल चढ्ने र झर्ने गर्छन्।
गोड़ टूट गेल माने के भोज के ही ऊपर से गिर पड़ल वही पर से, वही पर से। अब वो अपना अड़बंग सड़बंग पुल बाबू।
हमन के ये रहता बहुत बन जात बहुत सुंदर रहल। हमन का सड़क के ही है। हाँ, बन जाता देखा लड़के बच्चे स्कूल जाता था, ऐसे झुंड झुंड के जाता था, कहूँ गिर पड़े। अब यार बाहर नदी काट बा तो यह कुल होला।
पढ्न जाँदाखेरि हामीलाई पढ्न जानमा अलि अप्ठ्यारो पर्छ। यहाँ पुलको व्यवस्था नभएको कारणले हामीलाई अलि पढ्नमा पनि ढिलो हुन्छ र अब आउँदा जाँदाखेरि हामीलाई हात खुट्टा टुट्ने फुट्ने जस्तो घटनाहरू भइहाल्छ।
झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमको 61,94,762, कोटहीमाई गाउँपालिकाको 10,45,240, लट्ठा बोल्डर ग्रिप लगायत सामग्रीको 6,39,503 र उपभोक्ता समितिको 1,60,806 रुपैयाँ गरी 80,40,312 रुपैयाँमा 2077 सालमा निर्माण सुरु भएको थियो। पुल निर्माणको लागि उपभोक्ता समिति गठन गरी 2077 साल माघ 27 गते कार्यादेश दिएको थियो। निर्माण सुरु भएको 3 वर्षमा पुल त बन्यो, तर पुल चढ्न सिँढी भने बनाइएन। यस बीचमा सिँढी बनाउन उपभोक्ता समितिलाई 4 पटक म्याद थप गरिएको छ, तर पुल सम्पन्न नहुँदै उपभोक्ता समितिले गत असारमा भुक्तानी समेत लगिसकेको छ।
अब जति काम भयो त्यसको चाहिँ भुक्तानी गर्ने, अब बाँकी काम चाहिँ अरू उपभोक्ता समिति गठन गर्ने अथवा अरू प्रक्रियाबाट गर्ने भनेर चाहिँ त्यो काम चाहिँ त्यसको ऱ्याम्प निर्माण बाहेक अरू सबै काम सम्पन्न भइसकेको छ र त्यतिकैमा चाहिँ त्यो टर्मिनेट गरेर यो आर्थिक वर्षमा चाहिँ 10 लाख चाहिँ छुट्याएको अवस्था छ।
पटक पटक म्याद थप गर्दा पनि पुल निर्माण सम्पन्न नगर्ने उपभोक्ता समितिले अहिले बाँकी काम पनि समितिले नै पाउनुपर्ने माग गरिरहेको छ।
इस्टिमेट जुन रेटको भएको थियो त्यो रेटको फेरि पछि सामान मिलेन हामीहरूको। त्यसैमा 2 साल लथालिङ भयो कोरोनाले, सामान महँगोले। अब यो सालमा फेरि 10 लाख रुपियाँ पर साल भन्नुभयो कि 20 लाख परेछ, तर 20 लाख पैसा आएन। तर यो साल भन्नुभएछ 10 लाख आएछ। अब 10 लाख के भएछ के भएछ छैन, अहिले हाकिम नबसेर हो कि के हो, त्यही कारणले हो अहिलेसम्म काम चालु भएको छैन यहाँ।
बाँसको सिँढी प्रयोग गर्दा अहिलेसम्म सामान्य दुर्घटना भए पनि भोलिका दिनमा मानवीय क्षति हुने गरी घटना नहोला भन्न सकिँदैन। त्यसैले यसतर्फ सरकारवाला निकायको समयमै ध्यान जान आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ कोटैमाई गाउँपालिका रूपन्देहीका अध्यक्ष बालकृष्ण त्रिपाठी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हुन्छ हुन्छ, यहाँलाई पनि नमस्कार।
हजुर, अब अध्यक्षज्यू, हामीले एउटा यो मर्च बारको एउटा पुल दर्शकहरूलाई देखायौँ, यो रिपोर्टको प्रसङ्ग देखायौँ।
भगत।
यो कस्तो खालको पुल हो जहाँ पुल छ, त्यो पुल तर्नका लागि चाहिँ बाँसले बनेको भर्याङ चढेर जानुपर्ने, यो कस्तो विकासको नमुना हो यो?
हुन्छ, अहिले हेर्दाखेरि त्यो नै छ, तर त्यो किन हुन गयो त्यस्तो? यो पुल 3 वर्ष अगाडिको कार्यक्रम थियो, बुझ्नुभयो?
हो
यो 3 वर्ष अगाडि बनाउनु पर्ने थियो। त्यति बेला यहाँ कोरोनाको काल थियो। कोरोना काल त्यही भन्छन् उहाँ ठेकेदारहरू, कोरोना कालमा हामी बनाउन सकेनौँ।
हो,
अब त्यसकारण के हो, त्यति बेला चाहिँ त्यो पुल निर्माण हुन सकेन। म आएको लगभग 17-18 महिना भयो, बुझ्नुभयो?
हजुर,
वैशाखमा म आएछु। त्यसपछि म आएदेखि त्यहाँ जति काम भएछ त्यो पुलमा, खालि त्यो 10-11 महिनाभित्रमा मैले बनाएर देखाएको हुन्छु, बुझ्नुभयो।
हजुर।
अनि त्यो बनाउँदा बनाउँदै अनि असार लाग्यो। असारमा कसरी त्यो अब त्यो यताउति दुवै साइडको सिँढी बनाउन त मिल्दैन, पानी एकदम परिरहेको थियो। त्यसकारण ठेकेदारले के भने, हाम्रो यिनै ठेकेदारहरू हुन्थ्यो त्यो भोरीको हाम्रो उपभोक्ता समिति, उहाँहरू के भन्नुभयो कि सर अहिलेको उसमा त यो बन्दै बन्दैन, यो बारिस सकेपछि मात्रै यो बनाउने, त्यो त्यसरी हुन गएको हो। अब त्यहाँका बासिन्दाहरूले के गरे कि सिँढीको भर्याङ बनाएर हामी बरु आवत जावत गर्छौँ। हामीले त्यति बेला भनेको पनि हो कि भोलि कुनै दुर्घटना भयो केही भयो भने त्यसको कसले जवाबदेही दिन्छ। अब यहाँलाई थाहै छ, अब जनताले त आज भोलि आफ्नै मनमानी ढङ्गले गर्छ। हेर्नुहोस्, होइन पुल बन्यो हामी जान्छौँ, हाम्रो हो, दुनियाँभरको यताउति गरेर अस्ति एकजनाको त्यहाँ घटना पनि भयो, त्यो मलाई थाहा पनि भएकै छ। त्यहाँ कस्तो भयो, यो उपभोक्ता समिति जुन थियो जसको मार्फतबाट त्यो पुल बनाउने कुरो थियो, उहाँहरू चाहिँ सक्नु भएन। 16-17 लाख रुपियाँ निकालेर कता कता इँटा सेटा के के लिनुभयो, तर पुल निर्माण
होइन, अब यो चार चार पटक म्याद थप्दा पनि पुल नबन्नु अनि पुलको सम्पूर्ण काम नसकिनु, त्यसपछि फेरि उपभोक्ता समितिले गत असारमा भुक्तानी समेत लगिसकेको भनेर भनेको छ सबै।
हो। त्यही कुरो त म भन्न गइरहेको छु।
अनि यदि समयमा काम गर्दैनन् पैसा लगेर भुक्तानी गरेर भने पनि।
17-18 लाख रुपियाँ निकासा भएको थियो, त्यो रकमबाट केही काम भएको थिएन। सुन्नुहोस् न, त्यो रकमबाट केही काम भएको थिएन, पैसा छैन, कसरी बनाइदिने पुल?
हजुर।
मैले के भने कमसेकम मेरो कार्यकालमा यो पुल बनेन भने यसको त सम्पूर्ण दोषको भागी म हुनेछु। त्यसरी पाउनुभयो तपाईँ, म कारवाही गर्छु तपाईँहरूमाथि। बोलाएर त्यही पालिकामा उहाँहरूलाई राखेर बरु माल सामान जुन छ म आफ्नै उसमा जिम्मामा लिएर त्यो माल सामान दिलाएको, सिमेन्ट उमेन्ट गरेर 12-13 लाख रुपियाँको सामान दिलाएर त्यो मैले गराइदिएको हेर्नुहोस् त्यो पुल। अब यति गर्दा पनि मेरो खालि बदनामी मात्रै गर्ने,
अब यो सशर्तै काम गर्ने हो भने कति समयसम्म सकिने हो काम यो अध्यक्षज्यू?
त्यसमा त्यो नै सुन्नुहोस्, त्यस पुलको लागि त हाम्रो अस्ति त्यो टेन्डर पनि भयो, टेन्डर परिसकेछ। एकजनाले 2-4 दिनभित्रैमा अब काम सुरु गर्छन्। त्यो उपभोक्ता पहिलाकाले के भन्छन्, हामीले बनाउनै दिन्नौँ, यो हामीलाई मिल्नुपर्ने हो। 3-4 वर्षदेखि चाहिँ उहाँहरू सक्नु भएन। अब अहिले आएर त्यस्तो चाहिँ कुरा निकालेछन्। अब यसै बिचमा दुनियाँभरको अब त्यहाँ पत्रकारहरूलाई ल्याएर दुई दुईचोटि चाहिँ त्यो अब ऊ गराउँछन्, ल कोटैमाईको अध्यक्षले यस्तो गर्यो उस्तो गर्यो, दुनियाँभरको हेर्नुहोस् त। अब काम गर्ने मान्छेलाई यतिको चाहिँ हतोत्साहित गर्दै गर्नुभएछ उहाँहरू। अरू केही होइन, मेरो त्यो नियत त्यो पुल बनाउने नै हो, पुल चाँडै नै बन्छ, त्यसमा दुई मत छैन।
होइन, अब यो उपभोक्ता समितिको दाबी पनि पटक समयमा काम नसक्ने, पटक पटक म्याद थप्ने, अनि फेरि उसैले हामीले नै सक्नु पाउनुपर्छ
त्यही त पटक पटक म्याद उसैले पाएको हो नि, उपभोक्ता समितिकै मान्छेहरूलाई त म्याद दिएको छ।
हो भनेदेखि त त्यो हो भनेदेखि त उनीहरूलाई हटाइदिएर नयाँ तरिकाले काम गर्न सकिँदैन र यहाँ।
होइन, नयाँ तरिकामै गएछ कि उहाँहरूले जुन काम गर्नुभएको थियो त्यो पैसा पनि सकिगएछ कि जति थियो उसमा 40-42 लाख रुपियाँ, त्यो कहाँ कहाँ खर्च गर्नुभयो, के गर्नुभयो, त्यो अझ साइड छ कि छैन त्यो मलाई त्यति डिटेलमा थाहा छैन त्यसको।
पैसा त प्रक्रिया समयमा काम गर्न नसक्ने उपभोक्ता समितिले फिर्ता दिनु पर्यो या कानुनी कारबाहीमा सहभागी बन्नु पर्यो त्यस्ता उपभोक्ता समिति, होइन र?
त्यही त उपभोक्ता समितिको काम थियो, मतलब त्यो समयमा काम सकिदिनु पर्थ्यो, उहाँहरू गर्न सक्नु भएन। बरु हामीले उहाँहरूको सहज गरिदिएको हो कि ल ठिकै छ, पैसा त्यो रेटमा हाम्रो आज कसरी हुन्छ, 2 वर्ष अगाडिको रेट र आजको रेटमा फरक छ भन्ने किसिमको कुरा गर्नुभयो उहाँहरू।
ल ठिक छ, अब हुन्छ अध्यक्षज्यू, यहाँसँग अन्त्यमा मैले यति मात्रै यहाँसँग मेरो जिज्ञासा रह्यो। अब यसलाई कसरी समाधान गर्नुहुन्छ, कहिलेसम्म समाधान होला, के हुन्छ?
अब यसकोमा त अब यदि कसैले केही खासै त्यहाँ अवरोध गरेन भने त्यो 10-15 दिन पनि लाग्दैन त्यो पुल बनाउन। धेरै काम त छैन बाँकी, त्यो त दुई साइडको त्यो सिँढी जोडेर मात्र त्यो सकाउने काम हो। अब त्यसैमा एउटा न एउटा बखेडा निकाल्ने, होइन हामी भन्न पाएनौँ, हामी बनाउनै दिन्नौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, दुनियाँभरको बखेडा झिक्न थाल्नुभयो भने त अवरोध पक्कै पनि हुन्छ।
ठिक छ, अब त्यो असहजता, तपाईँलाई काम गर्ने असहजता भयो भने सहज बाटो खोलिदिनु होला, दुर्घटना कुनै नहोस् भन्ने हाम्रो अपेक्षा हो र आम जनताले सुख पाउन्।
हेर्नुहोस्, नै त्यो एकदम ठिक हो, त्यो हाम्रो पनि मनसाय त्यही हो।
त्यो तपाईँले पनि हामीले भन्दा बढी तपाईँले बुझ्नु भएको छ यो विषय, हामीले त जे देखियो त्यो यहाँ उठाएका मात्रै हौँ।
जनता त्यहाँ अब हाम्रै हुन्, सबै हाम्रै गाउँवासीहरू हुन्, हामीलाई पनि त माया छ नि, त्यस्तो त किन गर्ने।
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल सर, धन्यवाद, धन्यवाद, मेरो कुरा पुऱ्याउनु हो, ठिक छ, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कोटही माई गाउँपालिका रूपन्देहीका अध्यक्ष बालकृष्ण त्रिपाठी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। सरकारी तथ्याङ्क अनुसार देशभर 31,373वटा सहकारी संस्था छन्। ती सहकारीमा संलग्न झन्डै 73 लाख बढी छन्। सहकारी सङ्घ संस्थाको नेतृत्व मूलधारका भनिएका राजनीतिक दलका नेताहरूले नै गरेका छन्। सहकारी अभियन्ता भन्दै राजनीतिक दलका नेताहरूले विश्वभरि नै सैर गरिरहेका छन्, तर उनीहरू सहकारीको समस्या र लाखौंले निक्षेप समेत नपाएर सडकमा रोई कराई गरेको पत्तै नपाए जस्तो गरिरहेका छन्। अहिलेसम्म देशभरका करिब 300 सहकारी संस्थाले बचत रकम फिर्ता गर्न सकेका छैनन्, तर सरकारले भने जम्मा 18 सहकारी संस्था मात्रै समस्याग्रस्त सहकारीको रूपमा घोषणा गरेको छ। हेरौँ यो रिपोर्ट।
देशभरका करिब 300 सहकारीबाट 14 लाख भन्दा बढी बचतकर्ता तथा सेयर सदस्यहरू पीडित बनेको सहकारी बचतकर्ता संरक्षण तथा राष्ट्रिय अभियानका प्रतिनिधिहरू बताउँछन्। उनीहरूले लामो समयदेखि सरकारलाई यी सहकारी सञ्चालकमाथि कार्यवाही गरी आफ्नो बचत रकम फिर्ता दिलाउन माग राख्दै ज्ञापन पत्र बुझाउनेदेखि धरना दिने र आन्दोलन गर्ने काम गरिरहेका छन्। सरकारले भने पछिल्लो 5 वर्षमा 18 सहकारी संस्था मात्रै समस्याग्रस्त सहकारीका रूपमा घोषणा गरेको छ। वर्षौंदेखि सहकारीको बचत रकम फिर्ता पाउनु पर्ने माग राखेका बचतकर्ताहरू राज्यबाटै प्रताडित भएका छन्।
सहकारीले भागेर पैसा नदिएको पीडितहरूको चाहिँ सहकारी पीडितहरू जम्मा सहकारी चाहिँ 290वटा आबद्ध भइसकेको छ यहाँ। अनि र म चाहिँ मेरो चाहिँ भन्नु नै पर्दा मेरो चाहिँ ओरिएन्टल हो सहकारी होइन, सुधीर बस्नेत भनेर चाहिँ सुन्नुभयो पनि होला, टेलिभिजनमा कतै देख्यो पनि होला होइन। ओरिएन्टल हो, मेरो 12-13 वर्ष भयो।
किसान, मजदुर, न्यून आय समूह र सीमान्तकृत समुदायका व्यक्तिहरूको आर्थिक विकाससँगै बलियो अर्थतन्त्र निर्माणका लागि भन्दै संविधानमै 3 खम्बे अर्थनीतिको व्यवस्था गरिएको छ। तर सहकारी क्षेत्रको ज्यादतीका विरुद्ध नागरिकले सडक सङ्घर्ष गर्नु परिरहेको छ।
यहाँ समय त थुप्रो भइसक्यो, हामी आएकै लगभग एक वर्ष हुन लागिसक्यो। अब माइती घरमा नि म अनसनी बसेँ 2 महिना, त्यही माइती घर धाएँ, यता धाएँ उता धाएँ, कहाँ कहाँ धाएँ, कहीँ धाउँदा नि भएन। अहिले फेरि यहाँ भाइहरू बस्नु भइसक्यो भने फेरि यहाँ पनि आउन थालेको झन् म 4-5 दिन भयो।
देशभर सञ्चालनमा रहेका 31,373 सहकारी संस्थामा 73,81,218 जनाको कुल 94 अर्ब 15 करोड सेयर पुँजी छ। यसैगरी यो क्षेत्रमा 4 खर्ब 78 अर्ब 3 करोड बचत र 4 खर्ब 26 अर्ब 35 करोड ऋण लगानी भएको तथ्याङ्क छ। यति ठूलो रकमको कारोबार गर्ने सहकारीहरूको नियमन गर्ने दरिलो निकाय सरकारले बनाउन नसक्दा समस्याको सृजना भएको देखिन्छ। काठमाडौँ उपत्यकाभित्र 40 भन्दा बढी सहकारीले बचत फिर्ता दिलाएका छैनन्। पीडितहरूले देशभर करिब 300 सहकारीमा समस्या देखिएको बताउँदा सहकारी विभागमा भने देशभरका कति सहकारीले बचत फिर्ता गर्न सकेका छैनन् भन्ने यकिन तथ्याङ्क समेत छैन।
अहिले समस्याग्रस्त घोषणा भइसके त 18वटा भइसके। अब सङ्घबाट को क्षेत्राधिकारभित्र हेर्ने हो भने अब धेरै 2-4वटा मात्रै देखिन्छ समस्याग्रस्त।
सङ्घभन्दा बाहेक प्रदेश र सङ्घ स्थानीय तहका
प्रदेशको ठ्याक्कै डाटाहरू हामी कहाँ त्यसरी आइपुगेको हुँदैन।
यो विभागमा पनि तपाईँलाई अहिले पनि यो डाटा कति सहकारीमा चाहिँ समस्या छ भन्ने डाटा चाहिँ कुनै पनि निकाल्न
हो, समस्या त्यो एउटा त्यही नै छ, डाटाको एकिन डाटा ल्याउन नसकेको कारणले गर्दाखेरि हाम्रो समस्या परेको त्यही हो।
देशमा संघीयता कार्यान्वयनसँगै सहकारीको नियमन गर्ने जिम्मा तिनै तहका सरकारहरूमा गएको छ। तर प्रदेश र स्थानीय तहहरू सहकारी नियमन गर्ने आफ्नै अधिकारका बारेमा अनभिज्ञ छन्। समस्याग्रस्त सहकारी घोषणा भएका 18 सहकारी सबै संघीय सरकार मातहतका हुन्। यी सहकारीको हिसाब किताब राफसाफको काम भइरहेको छ, तर त्यसका लागि पनि कर्मचारीको अभाव देखिन्छ।
अहिले हेर्दाखेरि हाम्रो यो समितिमा अब जस्तो 18वटा सहकारी छन्, जनशक्तिको हिसाबले हेर्दा अहिले एक तिहाई पनि हाम्रो छैन हैन। अब यो जनशक्ति व्यवस्थापनको लागि हामीले मन्त्रालयमा पनि प्रस्तावहरू पेश गरेका छौँ र जनशक्तिको कारणले पनि यहाँ चाहिँ कामहरू चाहिँ धेरै अल्झेको छ।
सहकारी क्षेत्रमा देखिएको समस्याको समाधान गर्नका लागि भन्दै सरकारबाट 2047 सालमा राधाकृष्ण मैनालीदेखि 2080 सालमा डाक्टर जयकान्त राउतको संयोजकत्वसम्म 8 कार्यदल गठन भइसकेको छ। तर मैनालीदेखि राउतसम्मका कार्यदलले सहकारी क्षेत्रको समस्या सुधारका लागि सरकारलाई पेश गरेको सुझावहरू कुनै पनि कार्यान्वयनमा आएको देखिँदैन, जसले गर्दा पनि सहकारी क्षेत्रको समस्या झनै गिजोलिँदै गएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
दर्शकवृन्द, अब अन्तिम प्रसङ्गतर्फ लागौँ। मुलुकमा दादुरा रुबेलाको समस्या समाधान अझै हुन सकेको छैन। सरकारले सन् 2026 सम्म दादुरा निवारण गर्ने लक्ष्य लिएको छ, जसका लागि नियमित खोप अन्तर्गत अन्य खोपसहित दादुरा रुबेला खोप पनि प्रदान गर्दै आएको छ। तर अहिले पनि नियमित खोप अन्तर्गत कुनै पनि खोप नलगाउने बालबालिकाको सङ्ख्या 4% देखिन्छ। साथै अहिले पनि विभिन्न स्थानमा दादुराको प्रकोप देखिएका तथ्यले सबै दादुरा उन्मूलनको लक्ष्य हासिल गर्न सरकारलाई कठिन हुने देखिएको छ। हेरौँ यो रिपोर्ट।
नेपालमा अझै पनि दादुरा रुबेलाको निवारण चुनौतीपूर्ण देखिएको छ। सन् 2019मा नै दादुरा रुबेला निवारण गर्ने सरकारको लक्ष्य थियो, तर लक्ष्य हासिल नहुने देखिएपछि यो सीमा सन् 2023 तोकियो। तर विडम्बना 2023मै पनि दादुरा प्रकोप बढ्न थाल्यो। यस्तो अवस्थापछि सरकारले पुनः निवारण लक्ष्य मिति सारेर सन् 2026 पुर्याउनु पर्यो। यो मिति आउन अब केवल 2 वर्ष बाँकी छ। तर पनि अहिले समेत दादुरा संक्रमित बिरामीको संख्या बढेको देखिनुले दादुरा निवारण लक्ष्यका लागि सरकारले तोकेको समय अवधिमै उन्मूलन होला त भन्ने आशंका पैदा गराएको छ। करिब 9 महिना अघि देशका विभिन्न स्थानका साथै काठमाडौँमा समेत दादुरा संक्रमित भेटिनुको तथ्य बाहिर आएको थियो। यसरी पछिल्लो समय दादुरा संक्रमित देखिनुको कारण भनेको कोरोना महामारीको समयमा खोप लगाउन जाने बालबालिकाको संख्यामा आएको कमी र खोपको पूर्ण कभरेजमा कमी रहेको बाल स्वास्थ्य तथा खोप सेवा शाखाको भनाइ छ।
हाम्रा अहिले नेपालमा मात्र होइन, अन्य देशहरू, छिमेकी राष्ट्रहरूदेखि लिएर अरू देशहरूमा पनि यो फैलिएको छ। किन यतिखेर सबै ठाउँमा फैलियो भन्दा यो केही समय अगाडि लकडाउन भयो। लकडाउन भइसकेपछि केही बच्चाहरू छुटे लगाउने, कुनै बच्चाहरूले खोप पुरा गरे, कसैले खोपको मात्राहरू पुरा गरेनन्। त्यो कारणले गर्दाखेरि एउटा छुट भएको बालबालिकाको सङ्ख्या बढेको कारणले गर्दाखेरि पनि अहिले जोखिम बढेको छ।
तथ्याङ्कमा दादुरा संक्रमितको अवस्था 2069 मङ्सिर 3 गतेदेखि 2080 पुस 15 सम्मको तथ्याङ्क अनुसार नेपालको 19 जिल्लामा 1349 जना दादुराका बिरामीहरू। दादुरा देखा परेका 19 जिल्लाहरूमध्ये एक तिहाई भन्दा धेरै संक्रमित तराईका जिल्लाहरूमा। दादुरा प्रभावित जिल्लाहरूमा बाँके सबैभन्दा धेरै प्रभावित जिल्ला। बाँकेमा मात्रै 329 जना दादुराका बिरामी रहेको तथ्याङ्क। दादुरा संक्रमित व्यक्तिहरूमध्ये 74% 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिका। दादुरा संक्रमितहरूमध्ये दादुराको खोप नलगाएका 26%, दादुराको खोप एक मात्रा लगाएका 23%, 2 वा सोभन्दा बढी मात्रा लगाएका 21% तथा दादुरा खोप लगाएको वा नलगाएको थाहा नभएको संख्या 30%।
बढी पुर्याउनु पर्ने हाम्रो लक्ष्य रहेको छ। त्यो लक्ष्य हाम्रो अहिलेको विगतको एक्सपिरियन्सहरू हेर्दाखेरि, विगतको अनुभव, हामीले प्रोग्रेस गर्दै गएको खोप एउटा बलियो आधार बनेको हिसाबले पनि अहिले यो लक्ष्यलाई हामी पछ्याउन सक्छौँ। हामी त्यो खालको तयारीमा पनि छौँ र गर्न सक्छौँ भन्ने हामीसँग त्यो कन्फिडेन्स छ।
दादुरा रोग छिटो फैलिने र मृत्युदर पनि उच्च भएको संक्रामक रोग हो। यो रोग एक व्यक्तिमा देखिएमा यसले 18 जनासम्मलाई संक्रमण सार्न सक्ने रोग हो। दादुरा संक्रमणबाट बस्न तथा फैलनबाट जोगाउन खोप नै महत्त्वपूर्ण एक माध्यम हो। तर खोपप्रति आम नागरिकमा चासो कम हुनु तथा महत्त्व नबुझ्नु, खोप अभियान फितलो हुनु, सबै स्थानमा खोपको पहुँच पुग्न नसक्नु जस्ता कारणले दादुरा संक्रमणलाई कम गर्न कठिनाई उत्पन्न भएको देखिन्छ, जसका लागि आम नागरिक पनि सचेत र जागरुक हुन आवश्यक छ। साथै सरकारले आफ्नो खोप अभियानलाई प्रभावकारी बनाउन उचित कार्य योजना ल्याउन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।